यो दुर्गा प्रसाईलाई चाहिँ अब यो चाहिँ राष्ट्रघाती भनेर चाहिँ जेल हाल्नुपर्छ पर्दैन, राज्यले चाहिँ अब जेल हाल्नुपर्छ पर्दैन।
कसले हाल्ने?
यो त चाहिँ अब राष्ट्रघाती हो कि होइन? होइन, अब
दुर्गा प्रसाईले जेल हाल्न सक्छ अहिलेको सरकारले?
भेटा होइन, यही काण्डले पनि जेल त हाल्छन् होइन, भेटाएदेखि अहिले होइन लुकेर बसेको छ नि, माथि जाने ठाउँै छैन होइन, ठाउँै छैन अरे के।
खोइ अहिलेसम्म भेटाएको छैन, कहाँ लुकेर बस्यो? त्यो लुकेर खोज्ने।
र त्यो जुन चाहिँ मान्छेहरू देखिएको छ तिनजना होइन, त्यो मान्छे चाहिँ पल्लो घरबाट गएको तिनजना मान्छे देखिएको होइन, तिनजना मान्छे देखिएको त्यो पल्लो घरको छतबाट मात्रै जानु सक्छ र त्यहाँबाट जानु सक्दैन भन्ने कुरा चाहिँ त्यो घरधनीले नै स्पष्ट पारेको छ। तर पछाडिबाट चाहिँ जुन आगो लागिसके पछाडि चाहिँ त्यो पछाडि चाहिँ त्यहाँ चाहिँ हुलदङ्गा गएर चाहिँ अब त्यो चेन गेट नै फोरेर चाहिँ गए मान्छे त्यस पछाडि चाहिँ होइन, र स्पष्ट रूप।
नमस्कार दर्शक, यहाँलाई स्वागत छ समसामयिक विषयमा कुरा गर्नको लागि। आज हाम्रो साथमा हुनुहुन्छ कलाकार खबिराज राई। खबी सर, यहाँलाई स्वागत छ। हजुर, आरामै हुनुहुन्छ?
धन्यवाद।
हजुर, एकदम खुसिलो चमक्क परेर आउनुभएको छ आज होइन?
हजुर आराम।
के यो राजावादीको आन्दोलन देखेर हँसिलो खुसिलो हुनुभएको हो कि गणतन्त्र फालिन्छ भनेर खुसी हुनुभएको कि राजतन्त्र आउँछ भनेर खुसी हुनुभएको? ल भन्नु ठ्याक्कै यहीँबाट सुरु गरेँ मैले।
अब यो गणतन्त्र फालिन्छ राजतन्त्र आउँछ भन्दा खुसी हुने त कुरो भएन होइन, तर पनि यहाँ साथीभाइहरूसँग यसरी भेट हुँदाखेरि चाहिँ खुसी लाग्यो होइन, त्यही भएर अलिकति हँसिलो नै भयो।
भनेपछि आज साथीभाइहरूसँग भेट भएर खुसी भयो भनेपछि
हजुर हजुर। राज संस्था ठिक छैन होइन।
के भएर ठिक छैन?
अब
जनताले त्यही चाहिरहेका छन्।
जाने शासन जनता कति जनताले चाहेको छ भन्ने कुरा, तर कस्तो जनताले चाहेको छ हजुर देखियो, कस्तो जनताले चाहेको छन् होइन, कस्तो चाहिँ मान्छेहरूको त्यहाँ चाहिँ ऊ छ भेला छ भन्ने कुरो त हामीले देखिएको छ होइन, कसले उचालेर कसरी चाहिँ आएको छ भन्ने कुराहरू होइन, विभिन्न तालले चाहिँ उचालेर ल्याएको छ मान्छेलाई, कसैलाई चाहिँ 20 लाख चाहिँ ब्याङ्कको चाहिँ ऋण मिना गरिदिन्छु भनेर ल्याएको छ, घरिको अब कसैलाई के भनेर ल्याएको छ, एउटा कुरो त्यो भनेपछि अब त्यत्रो ठुलो भिड पनि होइन होइन, केही मान्छेहरूको त्यहाँ जमात छ होइन, तर पनि कस्तो मान्छेले राज संस्था चाहन्छन् र राजा ल्याउन चाहन्छन् भन्ने कुरा चाहिँ, र त्यहाँ कस्तो जमात थिए भन्ने कुरा चाहिँ कस्तो भने तपाईँको जसले हिजो पहिले खाइपाई आएको थिए होइन, तिनीहरूले चाहिँ अहिले खानु नपाउँदाखेरिको चाहिँ अब उनीहरूको चाहिँ एउटा चाहिँ पीडा हो होइन।
हिजो देख्नुभयो नि तिन कुनेमा?
यो चाहिँ अब निकालेको उनीहरूले चाहिँ पीडा निकालेको, उकुस मुकुस निकालेको कुरा हो। र यिनीहरूले चाहिँ विभिन्न मान्छेलाई चाहिँ विभिन्न तरिकाले उकासेर चाहिँ ल्याएको छ होइन।
ए उकासेर ल्याएको।
उकासेर ल्याएको तपाईँको कस्तो,
ठ्याक्कै भन्नुहोस्, तपाईँ राजतन्त्र कि गणतन्त्रवादी? ठ्याक्कै भन्नुहोस्।
म गणतन्त्रवादी
गणतन्त्र भनेपछि जुन दिन 15 गते यता राजतन्त्रले तिन कुनेमा माहौल भेला गरेको थियो भनेदेखि त्यसको लगभग कैयौँ गुणा चाहिँ उता उसमा भृकुटी मण्डपमा समाजवादी मोर्चाले भेला गरिआएको थियो।
हजुर।
यो दुइटालाई कसरी हेर्नुहुन्छ?
अब त्यहाँको त्यो दिनको घटनालाई नै हेरौँ न होइन, उतातिर चाहिँ अब राजतन्त्रवादीहरूले चाहिँ अब भाटभटेनीदेखि लिएर चाहिँ विभिन्न चाहिँ अब लुटपाट गर्ने चाहिँ अब गरिरहेको थिए, आगो लाउने कामहरू गरिरहेको थिए, औषधि फ्याक्ट्रीसम्ममा चाहिँ आगो लाउने कामहरू गरे होइन।
त्यो त गणतन्त्रवादीहरूले घुसपेट गराएको अरे, गणतन्त्रवादीले पठाएको अरे त्यो त राजावादीको आन्दोलन विफल गर्नका लागि।
एकदम यो एकदम चाहिँ यो चाहिँ झुटो कुरा हो होइन, गलत कुरा हो। अब उनीहरूले चाहिँ आफ्नो गल्तीलाई चाहिँ ढाकछोप गर्नलाई गरिएको कुराहरू मात्रै हो होइन। अब तपाईँको वर्षमान पुनको चाहिँ मान्छेको चाहिँ आफन्तको घर चिनिकन चाहिँ हानेको छ, त्यहाँ चाहिँ अब जलाएको छ होइन। अब पार्टी कार्यालय चाहिँ अब नेकपा यसको चाहिँ पार्टी कार्यालयमा चाहिँ आगो लागेको छ। विभिन्न अब यस्तो नचिनिकन गरेकै छैन। जुन घरमा आगो लाग्यो, ठुलो क्षति भयो, जुन एकजना पत्रकार पनि मऱ्यो, त्यो घरमा पहिल्यैदेखि चाहिँ उनीहरूले निगरानी गरेर त्यहाँनिर चाहिँ भाडामा लिएर विभिन्न गरेर चाहिँ अब चाहिँ त्यो घर पूर्व सुनियोजित तरिकाले नै उनीहरूले गर्ने योजनाबद्ध तरिकाले नै गरेको आन्दोलन हो त्यो होइन। र आगो लगाइएको
तर त्यहाँनिर जुन जुन घरमा आगो लागि भयो नि त्यो घरमा चाहिँ गणतन्त्रवादीले चाहिँ त्यहाँनिर चाहिँ पुलिस प्रशासन राखेर यतातिर कार्यक्रम सुरु हुनुभएको छैन, सुरु भएको छैन, सुरु नहुँदै त्यहाँनिर जुन राष्ट्रगान गाउँदैछ, राष्ट्रगान बज्दैछ, बज्दा बज्दै अनि ऊ असुल ग्यास फायर गरिदिने, फायरिङ गरिदिने, जुन कार्यक्रम हुन नदिने, अनि त्यहाँनिर घर घर माथि माथि लगेर पुलिस प्रशासन राखिदिने गणतन्त्रवादीले। गणतन्त्रवादी के डराएको?
त्यो तपाईँले एउटा त्यो जुन घरधनीले गरेको कुरा र एउटा पसलेले गरेको कुरा होइन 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 त्यो होइन होइन त्यो होइन, कहिले पनि
होइन, क्यामेरामा देखिएको छ, चरपटी आइराखेको छ सामाजिक सञ्जालमा। त्यो राष्ट्रगान गाउँदा गाउँदै त्यहाँनिर असुल ग्यास आएको छ।
होइन। त्यो अब कसैले चाहिँ त्यहाँनिर चाहिँ अब उतापट्टि चाहिँ झडप ढुङ्गा हान्न थाल्यो उ गर्न थाल्यो होइन, उतापट्टि ढुङ्गा हान्न थाल्यो गर्न थालेपछि असुल ग्यास हानेको हो होइन, ढुङ्गाहरू हान्ने गर्ने
होइन होइन, त्यहाँ देखिएको छ नि त। ढुङ्गा हार्ने आज गणतन्त्रवादीको थियो, तपाईँहरूकै समर्थनमा थियो अरे, पठाउनु भएको थियो अरे तपाईँहरूले।
होइन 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 होइन, त्यो लाएको आरोपमा मैले अघि भन्दै थिएँ कि त्यो जुन घरधनीले होइन जुन के भनेको छ भने त्यो माथिल्लो तल्लादेखि माथि जुन जहाँ चाहिँ पुलिसले चाहिँ जहाँबाट गोली हानियो भनेको छ अथवा असुल ग्यास हान्यो, त्यो माथि जाने ठाउँै छैन होइन, ठाउँै छैन अरे के। र त्यो जुन चाहिँ मान्छेहरू देखिएको छ तिनजना होइन, त्यो मान्छे चाहिँ पल्लो घरबाट गएको तिनजना मान्छे देखिएको होइन, तिनजना मान्छे देखिएको त्यो पल्लो घरको छतबाट मात्रै जान सक्छ र त्यहाँबाट जान सक्दैन भन्ने कुरा चाहिँ त्यो घरधनीले नै स्पष्ट पारेको छ। तर पछाडिबाट चाहिँ जुन आगो लगाइसके पछाडि चाहिँ त्यो पछाडि चाहिँ त्यहाँ चाहिँ हुलदङ्गा गएर चाहिँ अब त्यो चेन गेट नै फोरेर चाहिँ गए मान्छे त्यस पछाडि चाहिँ होइन, र स्पष्ट रूपले भनेको छ होइन। र यो चाहिँ आफ्नो कमी कमजोरीहरू ढाकछोप गर्नलाई गरिएको कुराहरू मात्रै तपाईँको चाहिँ अब देख्नु भएको छ नि त। त्यहाँनिर चाहिँ अब कति चाहिँ अब प्रहरीहरू चाहिँ लुकेर बस्दा बस्दै पनि लो बचाइदेऊ बचाइदेऊ भनेर बिचरा चाहिँ छोरी मान्छेले चाहिँ मेरो बालबच्चाहरू चाहिँ छ यसरी चाहिँ मलाई नमार्नुहोस् भन्दा भन्दै पनि ढुङ्गा हानेको छ हानेको छ होइन।
हाने हाने छ।
अब कति चाहिँ अब त्यहाँ चाहिँ अब क्रूरता देखाएको छ त होइन राजावादीहरूले होइन, अब चोर्ने काम है, अब त्यस्तो गर्नु भनेको त गणतन्त्रवादीले गरेको छ, गर्नु सक्छ त्यो अहिले पनि।
राजावादीहरूले भनिसकेको छ, उहाँले भनेको छ यो हामीले गरेको होइन, हाम्रो मान्छेहरू आउँदा आउँदै वहाँनिर बल्ल अरे उसमा बल्खुमा रोकिएको छ, कलङ्कीमा रोकिएको छ, विभिन्न ठाउँमा रोकिएको छ। तर बिचमा यो गणतन्त्रवादीहरूले चाहिँ अब चाहिँ राजा आउँछ भनेर तर्सिएर आत्तिएर यहाँनिर चाहिँ सबै यो भाँड्नको लागिलाई घुसपेट गरेर पठाएको भनिएको छ नि त।
त्यो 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 निर्देशन नै त्यही थियो, आगो लाउने, लुटपाट गर्ने होइन।
कसो गणतन्त्रवादीको? गणतन्त्रवादीको
राजावादीहरूको दुर्गा प्रसाईले नै त्यो दिन सबै चाहिँ त्यो निर्देशन नै त्यही थियो कि लुटपाट गर्ने, आगो लाउने, सकेसम्म गर्ने भनेर चाहिँ निर्देशन त्यही भएकोले गरेको हो, त्यो अरू कुरो केही त्यही हो, नत्र भने गर्दैनन् मान्छेले होइन।
ए निर्देशन नै थियो उसो भएदेखि।
निर्देशन चाहिँ त्यही हो। र अहिले जति पनि अब मान्छेले चाहिँ अब दुर्गा प्रसाईलाई पछ्याउने मान्छेहरू अथवा चाहिँ राजा ल्याउनुपर्छ भन्ने मान्छेहरू उग्रा नै छन् होइन, उग्रवादी नै छन्।
अब अहिले अब मैले यहाँ रोकेँ तपाईँलाई, अब राजा ल्याउने भन्दै गर्दाखेरि यहाँले देख्नुभयो होला, यहाँनिर सयौँको सङ्ख्यामा इन्डियादेखि पत्रकारहरू आएर बसिरहेका छन्, रिपोर्टिङ गरिरहेका छन्।
र
योभन्दा पहिला नआउने होइन, अहिले यो राजा ल्याउनुपर्छ भनेर चाहिँ जुन यो आन्दोलन चर्किराख्दाखेरि अझै पनि आन्दोलन त भइराखेको छ, सयौँको सङ्ख्यामा चाहिँ इन्डियनदेखि पत्रकारहरू आएर यहाँनिर फिल्ड रिपोर्ट गरिराखेका छन्। यसलाई चाहिँ कसरी हेर्नुभएको छ यहाँले?
अब यो त यदि इन्डियाको सपोर्ट नभएको भएदेखि त्यो पत्रकार पनि आउँदैन थियो अथवा दुर्गा प्रसाई बोल्नु सक्ने र चाहिँ यति आन्दोलन गर्न सक्ने क्षमता नै हुँदैन
दुर्गा प्रसाद सिधै भन्नुभएको छ, इन्डियाका सबैभन्दा ठुल्ठुला व्यक्तिहरूसँग मेरो ऊ छ, नजिकको साँठगाँठ छ उहाँहरूसँग, तिमीहरूसँग के छ, तिमीहरूको भन्दा पनि मेरो नजिकको उहाँहरूसँग चाहिँ मित्रता छ भन्नुभएको छ।
भनेको छ। तिमीहरूसँग जुन साँठगाँठ भएको मान्छेहरू छ, इन्डियाको चाहिँ मान्छे छ, त्योभन्दा ठुलो धेरै चाहिँ मसँग छ भन्ने कुराहरू गरेको छ होइन। र इन्डिया दुर्गा प्रसाईले के भनेको छ भने जब इन्डिया गएर चाहिँ आइसकेपछि दुर्गा प्रसाईले नेपाललाई इन्डियामा गाभ्दाखेरि पनि केही फरक पर्दैन भनेर भनेको छ कि, भनेर बोलेको छ कि होइन। अब तपाईँको चाहिँ यसरी बोल्दै गर्दाखेरि यो दुर्गा प्रसाईलाई चाहिँ अब यो चाहिँ राष्ट्रघाती भनेर चाहिँ जेल हाल्नुपर्छ पर्दैन, राज्यले चाहिँ अब जेल हाल्नुपर्छ पर्दैन, यो त चाहिँ अब राष्ट्रघाती हो कि होइन होइन।
कसले हाल्ने?
अब
दुर्गा प्रसादले जेल हाल्न सक्छ अहिलेको सरकारले?
भेटा होइन, यही काण्डले पनि जेल त हाल्छन् होइन, भेटाएदेखि अहिले होइन लुकेर बसेको छ नि
खोइ अहिलेसम्म भेटाएको छैन, कहाँ लुकेर बस्यो? त्यो लुकेर खोज्ने ऊ ल्याएको छैन त अहिलेको सरकारसँग?
होइन नि।
गणतन्त्रवादीहरूको चाहिँ छैन त कि गणतन्त्रवादीले दुर्गा प्रसादलाई पोग्रेर थुन्यो भनेदेखि अझ धराशाय पर्छ भनेर डराएको।
अब त्यो होइन, एकदम गलत कुरा हो यो। इन्डिया के अरे दुर्गा प्रसाई इन्डिया पुगिसकेको छ, इन्डियामा लुकेर बसेको छ होइन अहिले
इन्डियादेखि कहाँ कहाँदेखि मान्छेले ल्याइराखेको छ पोग्रेर।
होइन। अब त्यो त अब इन्डियाले बचाएपछि बचाउन सक्ने भयो नि त होइन। अब द्वन्द्वकालमा चाहिँ अब विभिन्न कुरालाई चाहिँ लुकाउन सक्ने होइन, इन्डियाले त लुकाउन सक्छ नि, लुकाउन चाह्यो भने इन्डियाले पक्राउन चाह्यो भने पक्राउन सक्छ, लुकाउन चाह्यो भने लुकाउँछ, होइन। इन्डियाले त कसरी चाहिँ नेपालमा अस्थिरता निम्त्याउँ भन्ने नै हो नि इन्डियाको त, होइन। घरि चाहिँ माओवादीलाई सपोर्ट गरेर हुन्छ कि काङ्ग्रेसलाई सपोर्ट गरेर हुन्छ, विभिन्न गरेर चाहिँ भनेर चाहिँ अब धमिलो बनाउने, अनि त्यो धमिलो पानीमा चाहिँ माछा मार्ने काम त इन्डियाले गरि नै रहेको छ, होइन। अब अहिले चाहिँ अब त्यस्तै चाहिँ अब अलिकति चाहिँ केही चाहिँ शान्तहरू हुँदै आउँदै थियो, फेरि अब दुर्गा प्रसाईलाई चाहिँ अब उचालेर, राजालाई उचालेर, होइन।
ए भनेपछि दुर्गा प्रसाईलाई इन्डियाले चलाएको, इन्डियाले उचालेको
राजा बोल्यो कसरी त भन्दा इन्डिया गएर चाहिँ आएपछि नै चाहिँ अब राजा बोलेको हो, होइन। तर राजाले बोल्नु चाहिँ गलत छ, किनभने जति ज्ञानेन्द्र चाहिँ
किन? जति अहिलेको गणतन्त्रवादी, जति अहिले पनिका यी नेताहरू छन् नि, तिनीहरूलाई भन्दा देशको प्यारो चाहिँ राजालाई छ अरे। अब अहिलेका गणतन्त्रवादीहरूले यिनीहरूले सयौँ राजा, सयौँ राजा, टोल टोलमा राजा, हरेक ठाउँमा राजा राजा उमाएर चाहिँ अहिलेको गणतन्त्रवादीहरूले चाहिँ देशलाई धसनस पारिसके अरे।
कहिले होइन
अब त्यो देश बचाउनको लागि राजै आउनुपर्छ, राजा चाहिन्छ अरे।
अब यस्तो नि त, सबै राजा हुनु पाउनु राम्रो कुरो होइन र। सधैँ एउटैले चाहिँ दास बनाइराख्नु, शोषण गरिराख्नु त राम्रो कुरा होइन।
तर यो भन्छ नि, एउटा राजा 100वटा राजाले खानुभन्दा एउटा राजाले खाएको राम्रो भन्छ नि त
सबैजनाको सबै अधिकार कहिले पनि होइन, कहिले पनि होइन। पहिले र अहिलेमा धेरै अन्तर छ। पहिले अब राजाको पालामा के थियो भने 2,50,000 भन्दा पनि बेसी चाहिँ जनप्रतिनिधिहरू थिए भनेदेखि अहिले 82,000 मात्रै जनप्रतिनिधिहरू छ, होइन।
जनप्रतिनिधि।
पहिले चाहिँ अब के थियो भन्दाखेरि अब केन्द्र थियो, होइन, केन्द्रदेखिको चाहिँ अञ्चल थियो, होइन, 5 विकास क्षेत्र पनि थियो, होइन, अनि जिल्ला थियो, चाहिँ अब के अरे वडा थियो, होइन, गावि के अरे पञ्चायत थियो। विभिन्न चाहिँ गर्दाखेरि 2,50,000 भन्दा पनि बेसी जनप्रतिनिधिहरू थिए एउटा कुरो, होइन। अहिले 82 भयो। र तपाईँको राज संस्थाको चाहिँ विभिन्न आफन्तहरूलाई पनि राज्यबाट चाहिँ तलब दिइन्थ्यो, होइन।
ल मैले
तर अहिले राष्ट्रपतिको आफन्तलाई तलब दिन पाउँछ, होइन, के अरे उसलाई चाहिँ के अरे प्रधानमन्त्रीको आफन्तलाई चाहिँ तलब दिन पाउँछ? पाउँदैन नि त, होइन।
तर यो 5-5 वर्षमा बढ्दो क्रममा 5-5 वर्षमा प्रधानमन्त्रीका आफन्त आफन्त हुन्छन्, राष्ट्रपतिका हुन्छन्, सभामुखका हुन्छन्। अहिले हेर्ने हो भनेदेखि प्रदेश प्रदेशमा सभामुखहरू छन्, प्रदेश प्रदेशमा मुख्यमन्त्री छन्। यिनीहरूलाई पाल्नुभन्दा त बरु एउटै राजालाई पालेको बेस्ट हुँदैन? तिनीहरूको परिवार कति हुन्थ्यो
होइन, पहिले मैले अघि पनि भने 5 विकास क्षेत्र थियो पहिले, होइन।
त्यति बेला? त्यो समय अनुसारको थियो नि त्यति बेला त।
अनि त्यही त 5 विकास, त्यही त 5 विकास, सुन्नु न, अञ्चल त पुरै खारिज भयो, होइन।
समयअनुसार परिवर्तन भएको त राम्रो होइन र देश विकास हुनको लागिलाई?
अञ्चलमा पनि त्यति नै चाहिँ अब अञ्चलाधीशहरू चाहिँ थिए र चाहिँ खान्थे, होइन। तर 5 विकास क्षेत्रमा त्यति नै अधिकार दिएको थियो, त्यति नै खान्थे। तर पनि अहिले के गरेको छ भने 7वटा भएको छ, 7वटा प्रदेश छ, होइन। र यसले पनि कति चाहिँ अब फरक छ, होइन, पहिलेभन्दा। र हेर्दाखेरि छट्ट हेर्दाखेरि चाहिँ जुन तपाईँले भने पहिले चाहिँ अब यसरी यस्तो थियो पञ्चायती कालमा, र अहिले चाहिँ यसरी चाहिँ 7वटा चाहिँ प्रदेशमा चाहिँ यसरी चाहिँ मन्त्रीहरू गर्ने, तर पनि पहिलेभन्दा सबै कुरालाई चाहिँ हेर्ने हो भनेदेखि चाहिँ खर्च चाहिँ राज्यलाई भार चाहिँ कम भएको छ, पहिलेभन्दा कम भएको छ।
अहिले कम भएको छ पहिलाभन्दा।
अञ्चल त
सात सातवटा प्रदेशमा, सात सातवटा प्रदेशमा सात सातवटा मुख्यमन्त्री, सात सातवटा सभामुख, त्यसमा त कति
अञ्चल पुरै खारिज भएको छ तपाईँको, होइन। अञ्चलमा कतिजना चाहिँ कर्मचारी हुन्थे कतिजना खान्थे, त्यही त मैले कर्मचारीले तलब खान्थे नि त, विभिन्न सेवा सुविधा लिन्थे नि त।
कर्मचारी त अहिले पनि छन् नि त, कर्मचारी छैन र? कर्मचारी त अहिले पनि छन् नि त।
त्यो त अब त्यो अनि 5 सुन्नु,
त्यो त कर्मचारी त लिने छुट्टै नै छ, तर अहिलेको जनप्रतिनिधिहरू त कति खर्च भइराखेको छ, त्यो धान्न सकिएन भनेको छ, धान्न सकिएन अरे।
त्यही त त्यो टोटल्ली अञ्चल टोटल्ली खारिज भयो, होइन।
यो त नेताको कार्यकर्ता पाल्ने र आफू पोसिने, त्योभन्दा अरू केही भएन भन्दैछ।
अञ्चलाधीशहरूले गाडी सुविधा लिन्थे, हर सुविधाहरू थियो, होइन, अञ्चलाधीशहरूले, र उनीहरूको तलब सुविधाहरू हुन्थ्यो। त्यही सुविधा अहिले मन्त्रीले खाएका छन्, होइन, प्रदेशको मन्त्रीहरूले खाएका छन्, होइन। र चाहिँ अब के अरे 5 विकास क्षेत्र थिए, त्यहाँ त्यति नै चाहिँ अब सेवा सुविधाहरू थिए। अहिले सातवटा चाहिँ प्रदेश भएको छ, होइन। यिनीहरूलाई हेर्ने हो भनेदेखि चाहिँ पहिलेभन्दा अहिले चाहिँ अब धेरै कम भएको छ, कम भएको छ।
अहिले भने चाहिँ खर्च कम भएको छैन, तर ऋण त बढेको बढेछ नि त। हेर्नुहोस् त,
ऋण त अब बढ्छ नि, जस्तै अब केपी ओलीले 3 वर्ष चाहिँ प्रधानमन्त्री खाँदाखेरि चाहिँ तपाईँ के अरे 7 खर्बदेखि चाहिँ एकैचोटि 19 खर्ब पुऱ्यायो नि त ऋण, अब के अरे 4 खर्ब चाहिँ 3.5 खर्ब 4 खर्ब चाहिँ एउटा भ्युटारमा चाहिँ खर्च गरे होइन।
त्यो के को लागि पुर्याएको? त्यो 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 त अहिलेको गणतन्त्रको सब
त्यो त्यो चाहिँ तलब बाँडेर अथवा गरेर भएको खर्च होइन कि केपी ओलीले त्यो भ्रष्टाचार गरे, त्यो भ्रष्टाचार गरेर
के भयो? ए भनेपछि त्यो एउटा नेतालाई दोष दिए पुग्यो होइन त?
अब अरू बेलामा त्यति चाहिँ बढेको छैन नि त होइन।
दोष दिए पुग्यो।
राज्यको चाहिँ ऋण अरू बेला त्यति बढेको छैन, केपी ओलीकै पालामा चाहिँ बढ्ने, प्रचण्ड योभन्दा अगाडि हुँदाखेरि नबढ्नु, अहिले फेरि
ए भनेपछि प्रचण्ड हुँदाखेरि आफ्नो गोजीबाट लिएर सबै कर्मचारीलाई पाल्ने, सबै देश विकास गर्नुभएको थियो होइन त?
तपाईँ ऋण भनेको कस्तो हो? तपाईँ विदेशबाट
प्रचण्डको पालामा चाहिँ के बजेट आएको थिएन? आफ्नो गोजीबाट लिएको हो त?
तपाईँ ऋण भनेको कस्तो हो म भन्दैछु।
ल कस्तो भन्, ठ्याक्कै भनिदिनुहोस् न, कस्तो भूमिका नपार्ने ठ्याक्कै भनिदिनुहोस् कस्तो?
ऋण भनेको त विदेशबाट ल्याउने ऋण हो नि त। ऋण परेन, ल्याएको छैन र त ऋण परेन त, बढेन त भन्दैछु त म।
प्रचण्डको पालामा चाहिँ विदेशबाट ऋण ल्याएको थिएन उसो भएदेखि?
प्रचण्ड हुँदै गर्दाखेरि त ऋण बढेको छैन नि त होइन।
योभन्दा पहिलाको बजेटमा त एमसिसीको ऋण पनि गाभेर लिएको होइन त?
तर एमसिसी
देश विदेशबाट ऋण लिएर बजेट भाषण गरेको होइन त, बजेट लिएको होइन त?
ऋणको कुरा गरौँ, एमसिसीको चाहिँ त्यो के भनेदेखि एउटा चाहिँ छुट्टै प्रोजेक्टको लागि होइन गरिएको कुरा हो। तर त्यो एमसिसीको साथसाथै त्यसमा अर्कै चाहिँ अमेरिकाले चाहिँ अर्कै चाहिँ नियतले चाहिँ त्यो एमसिसी चाहिँ परियोजना ल्याएको थियो होइन। र त्यो खारिज हुनु राम्रो कुरा पनि हो होइन।
ल भनेपछि तपाईँले भन्नुभयो, यो राखिदिउँ, भनेपछि तपाईँको भनाइअनुसार शेरबहादुर प्रचण्ड अन्य अन्य प्रधानमन्त्री हुँदाखेरि ऋण आएको थिएन, केपी ओली आउँदाखेरि चाहिँ केपी ओली प्रधानमन्त्री भएपछि ऋण भयो भन्न खोज्नुभएको, त्यही भन्नुभयो तपाईँले होइन?
यस्तो भएको सबै यस्तो केपी ओलीले अब कस्तो भने विकासको लागि चाहिन्छ बजेट होइन। अनि त्यो बजेट चाहिँ अब
केपी ओलीले सबै गोजीमा हालिदिए, केपी ओलीले सबै गोजीमा हालिदिए, उसको कार्यकर्तालाई बाँडिदियो होइन?
के होइन सुन्नु न, बजेट कसरी बजेट जम्मा कसरी गर्ने भन्दाखेरि राजस्व सङ्कलन गरेर बजेट चाहिँ गर्ने हो नि त होइन।
त्यही भन्न खोज्नुभएको?
त्यो जम्मा गर्ने हो। त्यो चाहिँ अब के गर्छन् भने केपी ओली हुँदाखेरि चाहिँ अब बजेट जुन चाहिँ अब उद्योगपतिहरूसँग होइन, अब विभिन्न व्यापारीहरूसँग चाहिँ अब कर नै चाहिँ अब नलिने होइन, छुट गरिदिने गरेपछि राज्य कहाँबाट चाहिँ पैसा आउँछ र विकासको
व्यापार त छुट गरिदिनु पऱ्यो नि त, व्यापार व्यवसाय गर्नेलाई होइन?
व्यापार व्यवसायको लागि चाहिँ अब गरे बापत कर त लाउने होला नि त, अनि करै नलिने भन्ने हुन्छ?
अब मैले यो यहीँ राखेँ,
कुनै पनि देशमा चाहिँ कर नलिएको हुन्छ होइन, सबै देशमा चाहिँ कर लिएको हुन्छ नि त, व्यवसाय गर्ने होस् अथवा जेसुकै। तर ठुलो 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 चाहिँ उद्योगी व्यवसायीहरूबाट त खरबौँ खर्ब चाहिँ त तिर्नु छ नि त अझै पनि। के अरे एउटा विद्युतको मात्रै त अब तपाईँको चाहिँ बक्यौताहरू तिर्न चाहिँ कति बाँकी रहेछ त होइन। भनेपछि अब त्यसरी चाहिँ अब देखिएको छ नि त, अब कुलमानले उठाउँ भनेर चाहिँ त्यत्रो गर्दा गर्दै पनि उठाउन नदिएको होइन, पटक पटक चाहिँ के अरे खारिज गरिदिएको छ।
उहाँको बदै गयो।
र यसरी चाहिँ गरेपछि अब कहाँबाट चाहिँ लिएर विकास गर्ने त होइन?
अब भनिदिनुहोस्, अब ठ्याक्कै अब यो यत्रो आन्दोलन भयो, यहाँले देख्नुभयो तिन कुनेदेखि लिएर चाहिँ उहाँ भाटबाडीको त्यो त तोडफोड भयो, यसको जिम्मा चाहिँ कसले लिने ठ्याक्कै भनिदिनुहोस् त?
यो जिम्मा के अरे ज्ञानेन्द्रले लिनुपर्छ, किनभने उसकै नेतृत्व उसले नै तोकेको चाहिँ आन्दोलनको चाहिँ संयोजक तोकेको चाहिँ दुर्गा प्रसाईको नेतृत्वले।
ज्ञानेन्द्रले कसरी लिने? उहाँले त लिनु भएन, महानगरले पठाएको लेटर सुद्धा लिनु भएन, देख्नुभयो होला नि यहाँले।
त्यो त होइन, त्यो लेटर भनेको चाहिँ अब लिनु नमान्नु अर्को कुरा हो होइन। तर जिम्मा जुन घटना घटेको छ नि त्यो घटनाको चाहिँ जिम्मेवारी चाहिँ उसले लिनुपर्छ, किनभने दुर्गा प्रसाई उसकै निर्देशनमा चाहिँ उसले नै संयोजक त्यो आन्दोलनको संयोजक चाहिँ तोकेको व्यक्ति हो होइन।
नलिसकेपछि उहाँले कसरी लिनुहुन्छ त?
र त्यो चाहिँ आन्दोलनले गरेको क्षति छ जुन, त्यो चाहिँ ज्ञानेन्द्रले लिनुपर्छ,
ज्ञानेन्द्र शाहले लिनुपर्छ उसो भएदेखि
लिनुपर्छ एकदम।
यो सबै जिम्मा।
हजुर,
यहाँ सयौँको सङ्ख्यामा यहाँनिर अहिले पक्राउ परिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ पुरै सङ्गठित अपराधको मुद्दा लागिराखेको अवस्था छ। अब उहाँ जुन जुन गरिराख्नु भएको छ राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टी, उहाँले पनि होइन हाम्रो मान्छे होइन यो भनिराख्नु भएको छ।
पक्राउ त
त्यहाँनिर गर्ने मान्छेहरूले त्यो आन्दोलन जुन आन्दोलन आयोजना गर्ने मान्छेहरूले, अब यता गणतन्त्रवादीले पनि होइन यो चाहिँ सबै उसले लिनुपर्छ, अहिलेको सरकार पक्षले पनि यो हामीले लिँदो र जसले आन्दोलन आयोजना गर्छ उसले लिनुपर्छ भन्ने। अनि ती सोधो सिधाहरू चाहिँ अनि के उहाँहरू चाहिँ फस्ने?
गणतन्त्रवादीले चाहिँ किन लिनुपर्ने होइन?
अहिलेको सरकारले जिम्मा लिनुपर्छ भनिराखेको छ।
अहिले सरकारले त अब आन्दोलन गर्ने उनीहरू, भत्काउने तोडफोड गर्ने उनीहरू, अनि त्यहाँदेखि सरकारले जिम्मा लिनु हो, अगाडि नै तल आउनु पर्थ्यो सबैलाई चाहिँ। त्यहाँनिर चाहिँ अब के अरे तितर बितर पारेर टियर ग्यास हानेर चाहिँ उ गरेर तितर बितर गरेर त्यो तोडफोड गर्न दिनु चाहिँ हुँदैन थियो।
त्यति गरिन्जेल चाहिँ अब अगाडि नै शक्ति प्रदर्शन गरेर होइन, प्रहरीहरू चाहिँ अब धेरै ठुलो चाहिँ सङ्ख्यामा चाहिँ लाएर चाहिँ तिमीहरूले झ्यापझुपै गर्नुपर्छ भन्ने कुरो अगाडि नै यस्तो भयो भने चाहिँ भनेर पूर्व तयारी हुनुपर्थ्यो। तर त्यो नगर्न चाहिँ अब आन्दोलनकारीहरूले त्यत्रो विध्वंस गर्दाखेरि पनि तलाउन नसक्नु चाहिँ कमजोरी, सरकारको कमजोरी देखिन्छ।
सरकार कमजोरी।
तर पनि जसले गर्यो त्यही नै जिम्मेवारी हुन्छ, हुनुपर्छ है। त्यो चाहिँ अब जसले गर्नु लायो तिनीहरू नै जिम्मेवार हुन्छ। त्यो
अब राजा आउँछ कि आउँदैन? ठ्याक्कै भन्दैन। राजा
राजा त कहिले पनि यो चाहिँ अब आउँदै आउँदैन, यो आउने किनभने होइन केही हुँदैन, होइन त्यो हुँदै हुँदैन, आउँदै आउँदैन, म ग्यारेन्टी ठोक्कै दिन्छु, आउँदै आउँदैन।
आयो भने के हुन्छ? आयो भने चाहिँ के हुन्छ? असम्भव केहीमा छ? असम्भव केहीमा छ? असम्भव छैन नि त। कसरी आउँदैन?
किनभने राजा
आयो भने चाहिँ के हुन्छ? ठ्याक्कै भन्नुहोस्, आयो भने चाहिँ के हुन्छ? राजा आयो भने चाहिँ
केही आयो भने झन् खतम हुन्छ नि, झन् साह्रो पहिलेको
वामदेव गौतमले भनिसक्नु भयो त, अब राजा आयो भनेदेखि हामी सबै जेल जान्छौँ, राजाले देश चलाउँछ।
होइन हो, जेल पनि जान्छ, जेल पनि जान्छ। किनभनेदेखि
ए भनेपछि अहिलेको नेताहरू सबै जेल जान्छन्।
पहिले पनि लगाएको हो नि त जेल त होइन,
प्रचण्ड, शेरबहादुर देउपा, केपी ओली सबै जान्छन् उसो जेलै।
सबैलाई निरङ्कुश नि, निरङ्कुशले त गरिहाल्छ नि, सबैलाई गर्छ नि।
गल्ती गरेका छन् जान्छन् नि, गल्ती नगरी जान्छ त, गल्ती गरेपछि गइहाल्छ नि होइन?
तपाईँको कस्तो गल्ती, उसको चाहिँ विरुद्धमा जो बोल्नै पाउँदैन भनेदेखि होइन। अहिले त अब के अरे प्रधानमन्त्री राष्ट्रपतिको विरुद्धमा पनि मजाले बोल्न पाइरहेछ, विरोध गर्न पाइरहेछ होइन, आन्दोलन गर्न पाइरहेछ नि त होइन। उसले त अब जेल हाल
कहाँ पाइरहेको छ? बोलेकै भरमा पक्राउ परिराखेका छन् कति मान्छेहरू, बोलेकै भरमा।
होइन, बोलेको भरमा होइन, बोलेको भरमा भन्दा पनि
देख्नुभएको छ नि तपाईँले कति पक्री परिराखेका छन् बोलेकै भरमा,
होइन, बोलेको भन्दा पनि त्यहाँनिर त अब त्यो के अरे जुन आन्दोलनकारीहरूले त्यो तोडफोड गरेपछि विभिन्न चाहिँ अब चोरी गरेपछि त पक्रिनु पऱ्यो नि त्यस्तोलाई त।
होइन? सामाजिक सञ्जाल बोलेकै भरमा।
सामाजिक सञ्जालमा त्यो पनि एउटा कुरो के छ भनेदेखि
अहिले पनि तपाईँ कुनै ठुलो नेताहरूको तपाईँको नाम लिएर तपाईँले बोल्नुहोस् त, तपाईँ पढ्नुहुन्छ पक्राउमा।
त्यो
तपाईँले त्यही बचाउ गरेर बोलिराख्नु भएको छ डरले।
तर होइन, बचाउ त मैले कहिले पनि गर्दिनँ होइन, म चाहिँ बचेर जोगिएर जे हो त्यो चाहिँ म भन्छु होइन। अब पक्राउ गरून् या नगरून् होइन, तर के भनेदेखि सामाजिक सञ्जालमा बोलेकै भरमा गरेको पक्रेको रेकर्डहरू पनि केही छ अहिलेको चाहिँ जुन काङ्ग्रेस र एमालेको सरकारले होइन, जस्तै अब देउवाको विषयमा आजको विषयमा बोलेको अब लेखेको भरमा पक्रेको कुराहरू छ, अथवा केपी ओलीको विषयमा गरेकोहरूदेखि लिएर छ, पक्रेको कुराहरू छ। र यो चाहिँ एउटा चाहिँ यो काङ्ग्रेस र एमालेको यही गतिविधिले गर्दाखेरि नै अलिकति चाहिँ जनताहरू चाहिँ गणतन्त्रबाट होइन, माओवादीले त होइन, माओवादीले गरेको कामले चाहिँ केही मात्रामा यति राम्रो देखिएको छ।
ए काङ्ग्रेस एमाले माओवादी, काङ्ग्रेस एमाले माओवादी भन्नुहोस् न। माओवादीले चाहिँ तपाईँ किन यति साह्रो बचाउ गर्दै हुनुहुन्छ माओवादीको?
र माओवादीले गरेको यति सुन्नुहोस् न, माओवादी यदि पहिलेको जस्तै 18 घन्टै लोड सेडिङ हुने हो भनेदेखि प्रचण्डले चाहिँ सुन्नु न, त्योभन्दा
के देखिएको छ राम्रो माओवादीले गरेको? ए त्यही देखिएको छ होइन? त्यो त भनेको छ, त्यो त बालवाला प्रधानमन्त्री अरे ऊर्जा मन्त्रीले नै भन्नुभएको छ, यो कुनै पनि व्यक्तिले गरेको नै, यो लोड सेडिङ अन्त्य भनेको इन्डियाले गरेको हो, इन्डियालाई धन्यवाद दिनुपर्छ भनिराख्नु भएको छ।
को त्यो भन्नेको त्यो भन्नेको काङ्ग्रेसको त्यही त अहिलेको बाल र ऊर्जा मन्त्री भनेको को चाहिँ अब भ्रष्टाचारमा चाहिँ दोषी ठहर भएको मान्छे होइन, तर पनि ऊर्जा त्यस्तैलाई चाहिँ अब ऊर्जा मन्त्री चाहिँ दिइराखेको छ।
अहिलेको बालवाला प्रधानमन्त्री दिपक खड्का उहाँले भनिराख्नु भएको छ।
त्यस्तो मान्छेले बोलेको कुरालाई लिएर हामीले गर्नु हुँदैन होइन। तर तपाईँको चाहिँ माओवादीले जुन बेलामा चाहिँ प्रचण्ड दोस्रोचोटि प्रधानमन्त्री हुँदाखेरि कुलमान घिसिङलाई चाहिँ अब काम गर्न अयोग्य भनेर चाहिँ केपी ओलीले चाहिँ हटाएको होइन, अयोग्य भनेर चिलिमे हाइड्रो पावरबाट चाहिँ काम गर्नु अयोग्य भनेर चाहिँ हटाएर
अयोग्य होइन, उहाँले त कार्य समाधानको बारेमा त उहाँले शून्य पाउनुभयो, उहाँले योग्यको भएदेखि त पाउनु हुँदैन के अरे।
त्यो त पछिको कुरा हो, मैले गरेको पहिलेको कुरा। जुन चिलिमे हाइड्रो पावरमा कुलमान घिसिङ हुँदाखेरि होइन, प्रमुख हुँदाखेरि चाहिँ काम गर्नु अयोग्य भनेर चाहिँ राधा ज्ञवाली ऊर्जा मन्त्री, केपी ओलीले चाहिँ प्रधानमन्त्रीले चाहिँ हटाएर लगेर चाहिँ उमा थन्काइदिएको, मन्त्रालयमा थन्काइदिएको मान्छेलाई काम गर्नु अयोग्यलाई लगेर चाहिँ प्रचण्डले चाहिँ एमडी बनाएर होइन चाहिँ 4 महिनामा चाहिँ लोड सेडिङ अन्त्य गरेको छ होइन।
त्यो त सबै पहिलाकै सरकारले सबै तयार पारिदिएको थियो र सबै रेडी भएको थियो अरे। उहाँ त गएर सिर्फ बटन मात्रै दबाइदिनु भएको अरे, सबै तयार भएको चिजलाई।
होइन, अब यदि त्यो तयारी गरेको भएदेखि पहिले नै चाहिँ किन चाहिँ काम गर्नु अयोग्य भनेर हटाउने होइन?
अनि हो त्यसको होइन भइसकेको थियो, सबै हुँदै थियो अरे, सबै भइसक्यो। उहाँ नआएको भए पनि लोड सेडिङ अन्त्य हुन्थ्यो अरे।
एकदम अब केपी ओलीले यति भ्रम फैलाउन सक्छ, यति जनतालाई ढाँट्न सक्छ होइन। अब
तपाईँ केपी ओलीको चाहिँ यति साह्रो किन तपाईँको विरोध गर्नुहुन्छ यति साह्रो?
होइन, अब जसले राम्रो काम गर्छ त्यसको चाहिँ राम्रो भन्ने हो, जसले नराम्रो काम गर्छ त्यसको चाहिँ नराम्रो भन्ने हो, होइन?
भनेपछि केपीले गरेको सबै काम नराम्रो, प्रचण्डले गरेको सबै काम राम्रो होइन त?
नराम्रो केपीले होइन अब गरेको छ त। अब के तपाईँको चाहिँ लोड सेडिङ हटाएको त प्रचण्डले नै हो नि त, होइन?
त्यो एउटा लोड सेडिङ हटाउँदाखेरि सबै काम राम्रो भयो त।
सुन्नु न, तपाईँको प्रचण्ड यदि त्यति बेला प्रधानमन्त्री नभएको भएदेखि कुलमान घिसिङ यो चाहिँ प्राधिकरण एफडी पनि हुने थिएन, लोड सेडिङ अन्त्य पनि हुने थिएन। र अहिलेसम्म 5 जना चाहिँ उसले माओवादीको ऊर्जा मन्त्री भएर कन्टिन्यू दीपक खड्का हुनुभन्दा अगाडिसम्म कन्टिन्यू 5 जना चाहिँ ऊर्जा मन्त्री नभएको भएदेखि, माओवादीको नभएको भए बिचमा अरू कोही भएको भएदेखि लोड सेडिङ हुन्थ्यो र चाहिँ प्राधिकरण घाटामा जान्थ्यो कि तपाईँको, होइन?
अब लोड सेडिङ हुन्छ हुँदैन भन्नुहोस् ठ्याक्कै।
लोड सेडिङ किन अब हुन थालिसकेको छ त, तपाईँ हामीले देख्न थालिसकेको छौँ त।
ए भनेपछि लोड सेडिङ सुरु भयो लोड सेडिङ हुनलाई।
लोड सेडिङ अब के अरे 3 घन्टा 4 घन्टा चाहिँ अब बेला बेलामा चाहिँ कोही बेला बेलुका कोही बेला दिउँसो चाहिँ लोड सेडिङ हुन थालेको छ त, होइन?
त्यो त पहिले पनि गइरहेको थियो नि त, प्राविधिक कारणले गर्दाखेरि त्यो त जान सक्छ नि त,
होइन, पहिले त्यस्तो थिएन, पहिला होइन, पहिले त्यस्तो थिएन, होइन? हुनु चाहिँ अब फेक पनि हुनसक्छ, कतिले चाहिँ अब मिडियाले हालेको म देख्छु चाहिँ यसरी चाहिँ सेड्युल नै तयार गरेको छ, यता यो समयमा यति यो गते यता चाहिँ लोड सेडिङ हुने भन्ने कुराहरू त्यो फेक पनि हुनसक्छ। तर पनि म के भन्छु भने लोड सेडिङ चाहिँ अब हुन्छ हुन्छ, यसरी चाहिँ माओवादीले चाहिँ अब नसम्हाल्ने हो भनेदेखि फेरि काङ्ग्रेस र एमाले नै चाहिँ यो ऊर्जा मन्त्रालय सम्हालिराख्ने हो भने तपाईँ हामीले देख्न सक्छौँ भोलि गएर यो प्राधिकरण चाहिँ अब जति नाफामा थियो त्यो घट्छ, होइन? नाफा पनि घट्छ र चाहिँ लोड सेडिङ पनि हुने पक्का छ।
पक्का छ। ल हुन्छ, अन्तिममा जाँदा जाँदै मैले भन्न भुलेको र यो चाहिँ सोध्दै हुन्थ्यो भने केही छ?
हजुर,
मैले भन्न भुलेको र यो चाहिँ सोध्दै हुन्थ्यो भने केही छ?
खासै अब छैन, होइन? यति नै। अब खासमा चाहिँ अब राजावादीहरूलाई चाहिँ म के भन्छु भने एउटा कुरो, राजा ल्याउँछु अथवा राजा हो देश बचाऊ भन्नेहरूलाई नि म के भन्न चाहन्छु भने तिमीहरूको चाहिँ अथवा हाम्रो सबैको चाहिँ प्रिय राजा वीरेन्द्रको चाहिँ वंशनाश गर्ने हत्यारा चाहिँ पत्ता लगाउनुपर्छ, यसको छानबिन हुनुपर्छ भनेर तिमीहरूले बोल्छौ कि बोल्दैनौ, होइन? यदि बोल्दैनौ भनेदेखि, होइन, राजेन्द्र लेङदेन, होइन, ज्ञानेन्द्र शाहीहरूले चाहिँ बोल्दैन भनेदेखि अथवा यो राप्रपा भन्ने नेताहरूले बोल्दैन भनेदेखि यिनीहरू चाहिँ राजा ल्याउको नाम गरेर खानको लागि मात्रै बोलेको हो। र यदि साँच्चै राजा ल्याउने हो भनेदेखि चाहिँ त्यत्रो चाहिँ राजदरबारमा चाहिँ 5000 6000 सेनाले घेरेर राखेको राज संस्था राजालाई चाहिँ गोली हानेर चाहिँ मारिन्छ, होइन? त्यो पनि इन्द्रको चाहिँ सन्तान चाहिँ इन्द्रको सन्तान सबै चाहिँ सखाप बनाइन्छ, रत्नको सन्तान केही हुँदैन, होइन? त्यहीँनिर छ सबैजना, है। र यस्तो षड्यन्त्रपूर्वक तरिकाले चाहिँ मारिएको चाहिँ राजाको चाहिँ आफ्नो राजाको चाहिँ हत्यारालाई चाहिँ पत्ता लगाउनुपर्छ, यो चाहिँ छानबिन हुनुपर्छ नभन्ने अनि राजा ल्याउनुपर्छ भन्ने, त्यही चाहिँ दाइको चाहिँ वंशनाश गर्ने, आफ्नै दाइको चाहिँ वंशनाश गर्ने हत्यारालाई चाहिँ ल्याउँछु भन्ने, यो राजावादीहरूलाई म भन्न चाहन्छु कि यदि राजदरबार हत्याकाण्डको चाहिँ छानबिन हुनुपर्छ भनेर भन्दैनौ भने, तिमीहरू भन्दैनौ भने तिमीहरू चाहिँ खानाको लागि मात्रै यो राज संस्थाको र हिन्दू धर्मको विषयमा चाहिँ बोल्दैछौ, नत्र भने अरू कुरो केही पनि होइन। यदि तिमीहरू साँच्चै राजा ल्याउन चाहन्छौ भनेदेखि वीरेन्द्रको वंशनाश गर्ने हत्यारा चाहिँ पत्ता लगाउनुपर्छ भनेर बोल गर, अनि त्यहाँदेखि म पनि राजा
अनि तपाईँ पनि राजा ल्याउनुपर्छ भनेर लाग्नुहुन्छ, राजाको समर्थन भनेपछि तपाईँले पनि चाहेको त राजा चाहनुभएको रहेछ, भनेपछि तपाईँले पनि राजा चाहनुभएको रहेछ।
समर्थन गर्छु, किनभने म भनेको राजा महेन्द्र चाहिँ सबैभन्दा यो देशको चाहिँ राष्ट्रवादी जनप्रिय चाहिँ
व्यक्ति राजा
राजा हुन् अथवा चाहिँ
जनताको लागि।
माया गर्ने सबैको चिज गर्ने चाहिँ नेतृत्व भनौँ, एउटा चाहिँ राष्ट्र भक्ति चाहिँ राजा हुनुहुन्थ्यो भनेर म जहिले पनि भन्छु। र उहाँले गरेको कामहरूको मैले धेरै अध्ययन गरेको छु र चाहिँ सबैलाई चाहिँ यति यति गरेको थियो भनेर म भन्दै हिँडेको छु, होइन?
हजुर
म राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्ने व्यक्ति हो।
हुन्छ सर, यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।